बडा दशैंको महानवमी आज। महानवमी पर्व दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन। प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको घोषणा। कंग्रेसको उम्मेद्वार छनौटमा मापदण्ड स्थानीय चुनाव लडेकालाई टिकट नदिने। व्यवस्थामाथि सङ्कटको बादल मडारिरहेको अनुभूति भइरहेको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। गठबन्धनभित्र भागबण्डा नमिल्दा एमालेको टिकट वितरणमा ढिलाइ। जनपक्षीय कानुन ठूला नेताहरूबाट नै तुहाइने गरेको श्रम मन्त्री शेरबहादुर कुँवरको आरोप। विवेकशील साझामा गयो पहिरो, अध्यक्ष बास्कोटा भन्छन् चिन्तित छौँ, निराश पनि छैनौँ। सार्क राष्ट्रका निर्वाचन आयुक्तहरूलाई पर्यवेक्षणका लागि निम्तो। मनास्लु हिमालमा फेरि हिमपहिरो गयो, एकजनाको मृत्यु। दशैं बिदामा सर्वोच्च अदालतमा एउटा मात्रै रिट। कक्षा 12 को पूरक परीक्षाको केन्द्र निर्धारण। पशुपक्षीको माया लागेका कारण आफूले मासु खान छोडेको कलाकार दीपक राज गिरीको भनाई। हेटौँडामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 36 जना घाइते। र अमेरिकी राजदूत बेरी फिर्ता, नवनियुक्त राजदूत थम्सनले लिए शपथ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोज 18 गते मंगलबार, इस्वी सम्वत सन् 2022 अक्टोबर 4 तारिक। आज महानवमी स्याकुट्याक्यु विश्व पशु दिवस रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज बडा दशैंको महानवमी, सिद्धिदात्रीको नवदुर्गा मध्ये सिद्धिदात्रीको आह्वान गरेर आज पूजापाठ गरिन्छ। समस्त देश तथा विदेशमा रहनुभएका महानुभावहरूलाई विजया दशमीको हार्दिक मंगलमय शुभकामना छ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ महानवमीको प्रसङ्गबाट। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। यस दिन नवदुर्गा मध्ये विशेष गरी सिद्धिदात्रीको आह्वान गरिन्छ। महानवमीमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिन राखिएका जमरा विभिन्न शक्तिपीठमा लगी चढाउने चलन छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना, दुर्गा सप्तशती, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गर्ने चलन रहेको छ। पशु बलि नदिनेहरूले आज भने आआफ्नो कुल परम्परा अनुसार कुविन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवेल समेत बलि दिई पायस पनि चढाउने चलन रहेको छ। अधिकांश स्थानमा महाअष्टमीका दिनमा बलि दिने र महानवमीका दिन मार हान्ने चलन छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसको वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गर्ने चलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा, नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नुभएको हो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने परम्परा रहिआएको छ। बडा दशैंको नवौं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरिँदैछ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठहरूमा पूजा अर्चना गर्ने प्रचलन अनुसार दर्शनार्थीको घुइँचो लागेको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने बताउनु भएको छ। अघिल्लो प्रतिनिधि सभामा गोर्खा 2बाट निर्वाचित पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर भट्टराईले आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने बताउनु भएको हो। उहाँले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै आफू संसदीय राजनीतिबाट टाढा बस्ने बताउनुभयो। उहाँले राजनीति जनता र समाजको सेवाको निम्ति गरिने स्वैच्छिक कर्म भएको उल्लेख गर्दै संसद बाहिर।
पनि जनताको सेवा गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले नेताहरू जसरी पनि संसदमा पुग्ने र पाएसम्म कार्यकारी पद लिने प्रवृत्तिले देशमा ठूलो विकृति र विसङ्गति ल्याएको बताउनु भएको छ। उहाँले सदन बाहिरबाट गरिने कर्म पनि राजनीति भएकाले आफूले उपयुक्त समय आएकाले संसदीय राजनीति नगर्ने निर्णय लिएको जानकारी दिनुभयो। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदीय राजनीतिबाट टाढा रहने र आगामी निर्वाचनमा उम्मेद्वार नहुने जुन खालको घोषणा गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसले वैशाखको 30मा सम्पन्न स्थानीय निर्वाचनमा उम्मेद्वार भएकाहरूलाई प्रदेश र प्रतिनिधि सभाको टिकट नदिने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रत्यक्षतर्फका उम्मेद्वार छनौटको मापदण्ड बनाएको छ, जसमा भनिएको छ हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएका व्यक्तिलाई प्रतिनिधि सभा प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वार नबनाउने, विधान बमोजिम सिफारिस भएका व्यक्तिगत योग्यता, नैतिकता, कार्यक्षमता, लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएको लोकप्रियता र आगामी दिनको सम्भावनाका आधारमा उम्मेद्वार छनौट गर्ने कंग्रेसको निर्णय छ। साथै कंग्रेसले स्थानीय निर्वाचनका क्रममा अनुशासन उल्लङ्घन गरेका र कारवाहीको प्रक्रियामा रहेका वा कुनै कारणवश निष्क्रिय बसेका सदस्यहरूलाई पार्टीमा पूर्ववत रूपमा सक्रिय हुन आह्वान समेत गरेको छ। उम्मेद्वार छनौटका लागि कार्य सम्पादन समितिको अर्को बैठक असोजको 20 गतेका लागि बोलाइएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्थामाथि संकट कायमै रहेको बताउनुभयो। दशैंको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले देशमा संक्रमणकालीन अवस्था अझै कायम रहेको भन्दै व्यवस्थामाथि अहिले पनि संकट कायम रहेको बताउनु भएको हो। उहाँले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। मुलुकलाई स्पष्ट दिशा र लक्ष्य अगाडि राखेर सत्तामा रहेका पाँच दलका बीचमा गठबन्धन भएको उहाँले बताउनुभयो। उहाँले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावमा जाने बताउनु भएको छ। संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने उहाँले बताउनुभयो। सत्तारूढ गठबन्धनभित्र सिटको भागबण्डामा सहमति नजुड्दा नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भएको छ। गएको बिहिबार बसेको सचिवालय बैठकमै उम्मेद्वारहरूबारे मोटामोटी सहमति भए पनि एमाले टिकट वितरणबारे अन्तिम निर्णय गरेको छैन। भागबण्डा गर्दा टिकट नपाउने सत्तारूढ गठबन्धनका असन्तुष्ट नेता तान्ने रणनीति लिएकाले एमालेमा टिकट वितरणमा ढिलाइ भएको नेताहरू बताउँछन्। 56 प्रतिनिधि सभा सदस्यका लागि एकल सिफारिस भएको र बाँकी ठाउँको निर्णय गर्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएकाले पनि एमालेमा टिकट वितरणमा ढिलाइ हुनुपर्ने कारण देखिँदैन। उपाध्यक्ष सुभाष नेम्वाङ पनि उम्मेद्वारहरू लगभग तय भइसकेको बताउनुहुन्छ। धेरै ठाउँको उम्मेद्वार टुङ्गिसकेको छ, हाम्रोमा केही समस्या छैन, उपाध्यक्ष नेम्वाङले भन्नुभएको छ। तर गठबन्धनमा भागबण्डको कुरा नमिल्दा एमाले पनि दशैं अगाडि टिकटबारे कुनै निर्णय नगर्ने भएको छ। अध्यक्ष ओली गृह जिल्ला झापा हुनुहुन्छ। टीका लगाएर मात्र ओली काठमाडौँ फर्कने भएकाले दशैं अगाडि एमालेको टिकट वितरणको सम्भावना टरेको जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले जनताको पक्षका कानूनहरू ठूला नेताहरूको दबावका कारण तुइने गरेको बताउनुभयो। सोमबार 77औं विश्व श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कुँवरले यस्तो दावी गर्नुभएको हो। उहाँले भ्रष्टाचार, नागरिकता र श्रम आयोग लगायतका ऐन नियम बनाउने ठूला नेताहरूले दबाब दिने गरेको बताउनुभयो। उहाँले अहिलेको सरकारले पनि श्रम आयोग गठन सम्बन्धी प्रक्रिया 3 पटक मन्त्री परिषदमा पुर्याउँदा समेत एजेन्डा नबनेको गुनासो गर्नुभयो। मन्त्री कुँवरले श्रम आयोग गठन गर्ने कुरा 3 पटक मन्त्री परिषदमा पठाए पनि एजेन्डा नबनाई अहिले सामाजिक समितिमा पठाएर सरकारले अल्झाउने काम गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपातिर लागेसँगै विवेकशील साझा छोड्ने लहर चलेको छ। एकपछि अर्का प्रदेश तथा जिल्ला संयोजकहरूले पार्टी परित्यागको घोषणा गरेका छन्। कतिसम्म भने किशोर थापा, निरूपमा यादव लगायतका संस्थापक नेताहरूले समेत पार्टी परित्यागको घोषणा गरेका छन्। सोमबार मात्र कार्य सम्पादन समिति सदस्य द्वय शोभा शाक्य र शरद पाठकले राजीनामा दिनुभएको छ। विवेकशील साझा छोडेका धेरै मिश्रसँगै राप्रपातिर जाने सम्भावना छ। केही भने अलमलमा छन्, एकाध भने नेपाली कंग्रेस र नेकपा एमालेतिर लागेका छन्। विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटाले भने यो अनपेक्षित नै मान्नुहुन्छ। यद्यपि एकपछि अर्कोले पार्टी छोडेको समाचार प्रभावित हुँदा नकारात्मक सन्देश गएको उहाँले स्वीकार गर्नुभएको छ। 2078 साउनमा तत्कालीन अध्यक्ष मिश्रले मार्ग परिवर्तनको प्रस्ताव अगाडि सार्नु भएको थियो, जसमा संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्नुपर्ने उल्लेख थियो। राजतन्त्रतर्फ जनताको आकर्षण बढेको निष्कर्ष समेत रहेको प्रस्तावलाई विवेकशील साझाले मूल दस्तावेज बनाएपछि 18 मक्सिरमा सिटिजन्स डिस्कसन फोरम र जनता दरबार पार्टीसँग एकता गरेको थियो। बास्कोटाका अनुसार अहिले पार्टी छोड्नेहरूमा धेरै मिश्रले मार्ग परिवर्तनको प्रस्ताव अगाडि सारेपछि पार्टीमा आएकाहरू रहेको जनाइएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको पर्यवेक्षणका लागि सार्क मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूलाई निम्तो गरेको छ। अफगानिस्तान भने यो सूचीमा छैन। निर्वाचन आयोगले गरेको काम कार्यवाहीको पर्यवेक्षणका लागि आयोगले परराष्ट्र मन्त्रालय मार्फत उहाँहरूलाई आमन्त्रण गरेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता कमल भट्टराईले भन्नुभएको छ, कतिपय सार्क मुलुकका निर्वाचन आयोगले निर्वाचनका बेला अरू सार्क सदस्य मुलुकका निर्वाचन आयोगमा निम्तो पठाउने प्रचलन छ, त्यसै अनुसार हामीले आमन्त्रण गरेका हौं भनिएको छ। निर्वाचन आयोगका एक आयुक्तका अनुसार भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्समा निम्तो पठाइए पनि अफगानिस्तानमा भने निर्वाचन आयोगले कुनै पत्राचार गरेको छैन। परराष्ट्र मन्त्रालयका प्रतिनिधिको सल्लाह अनुसार तालिबानको सरकार रहेको र आधारभूत लोकतान्त्रिक मूल्य मान्यता समेत नभएका कारण अफगानिस्तानमा निम्तो नपठाउन नै सल्लाह आएको जनाइएको छ। उत्तरी गोर्खाको मनास्लु हिमालको आधार शिविरमा आइतबार पुनः हिम पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। आइतबार 4:30 बजेतिर हिम पहिरोमा परी ताप्लेजुङका 35 वर्षीय दावा छिरिङ शेर्पाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय गोर्खाका अनुसार हिम पहिरोमा परेका 4 मध्ये 3 जना तत्कालै सम्पर्कमा आएका थिए। पहिरोमा परेका शेर्पा भने बेपत्ता रहेका थिए। उनको शव सोमबार दिउँसो भेटिएको छ। उनको शव सिमरिक एयरको हेलिकप्टर मार्फत त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको जनाइएको छ। अघिल्लो सोमबार पनि मनास्लु हिमालको तेस्रो आधार शिविरमा हिम पहिरो गएको थियो। दशैं विधाको 7 दिनको अवधिमा सर्वोच्च अदालतमा एउटा मात्रै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएर टुङ्गिएको छ। घटस्थापनादेखि नियमित कामकाज बन्द गर्ने सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको निवेदन मात्र सुनवाई गर्थ्यो। अघिल्ला वर्षहरूमा दैनिक जस्तो निवेदन दर्ता हुने गरेकोमा यसपटक भने एउटा मात्र निवेदन दर्ता भएर पर्सिपल्ट खारेज भएको जनाइएको छ। केही व्यक्ति गैर कानुनी थुनामा परेमा उनलाई थुनामुक्त गर्न आदेशको माग राखी दिइने निवेदनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन भनिन्छ। दशैं विदाको भोलिपल्ट जिल्ला प्रहरी परिसर टेकुमा थुनामा रहेका योगेन्द्र तामाङकी श्रीमती सुनाम तामाङले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकी थिइन्। उनको निवेदन 2 दिनपछि खारेज भएको जनाइएको छ। विदा सुरु भए यता तामाङकै मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा 2 पटक एकल इजलास बसेको उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको परीक्षा केन्द्र सार्वजनिक गरेको छ। परीक्षा यही असोज 30 र 31 गते सञ्चालन हुनेछ। कार्यालयले जेठको 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षामा नन ग्रेड ल्याएका विद्यार्थीको ग्रेड वृद्धि पूरक परीक्षाका लागि परीक्षा केन्द्र तोकिएको हो। नतिजाअनुसार 1,88,410 जना विद्यार्थीले नन ग्रेड ल्याएका मध्ये ग्रेड वृद्धि दिन पाउने दुई विषयसम्म दिन पाउने 1,30,878 जनाले दिन पाउने कार्यालयले जनाएको छ। परीक्षामा नियमिततर्फ 3,63,001 जना, ग्रेड वृद्धितर्फ 30,045 जना र आंशिकतर्फ 3,132 जना गरी 3,96,185 जना सहभागी भएको जनाइएको छ। झट्ट हेर्दा लाग्छ कलाकार दीपक राज गिरीको जीवन रस रङले भरिपूर्ण छ। यद्यपि यी हास्य अभिनेता खानपानको सवालमा श्याम श्वेत त छन्, मधुरस र मासु मांस उनको मेनुबाट हटिसकेको छ। उनी सादा दाल भातमै सन्तुष्ट छन्। 13 वर्ष भयो दीपक राज गिरीले माछा मासुको सङ्गत छोडेको। आखिर उनी किन शाकाहारी भए त? म सानैदेखि भावुक र दयालु स्वभावको थिएँ, दीपक राजले भनेका छन्। मान्छे मात्र होइन, चराचर जगत एवं पशुपक्षीप्रति पनि मेरो हृदयमा प्रेम छ। खासमा पशुपक्षीको मायाले गर्दा नै आफूले माछा मासु त्यागेको उनको भनाइ छ। उनी आफूलाई पशु प्रेमी भन्न रुचाउँछन्। अर्काको ज्यान मारेर के खानु जस्तो लाग्छ। दीपक राजले भनेका छन्, सानैदेखि मेरो मूल स्वभाव यस्तो रहेछ जुन कालान्तरमा मलाई बोध भयो, उनको भनाइ छ। उनी सानै छँदा घरमा खसी ल्याइन्थ्यो। खास गरी दशैंमा आँगनमा बाँधिएको खसीलाई घाँस दिन, खेल्न खुब मन पर्थ्यो। कहिले खसीलाई मायाले मुसार्ने गर्थे, कहिले पानी पिउन दिन्थे। तर उक्त खसी काट्नका लागि ल्याइएको हुन्थ्यो। जब खसीलाई काट्न तयार गरिन्थ्यो उनको मन नराम्रोसँग बिथोलिन्थ्यो। पछि पछि त खसीको मासुको गन्ध पनि मन पर्न छोडे। उनी भन्छन्, मासु खाइरहँदा कता कता मन दुखी हुन्थ्यो। आखिर उनले मासु नखाने निधो गरे। खसी मात्र होइन, उनको मेनुबाट कुखुरा, माछा मासुको पनि हट्यो र हट्यो अन्डा पनि। दशैं भन्नासाथ धेरैले माछा मासु खाने पर्वको रूपमा लिन्छन्, तर माछा मासु नभए पनि यो पर्व उल्लासमय हुने दीपकराज गिरीको अनुभव छ। उनी यसबेला खिर, जुजु, धौली स्वाद फेर्ने गरेको बताउने गरेका छन्। दर्शक महानुभाव, दीपकराज गिरी जस्तै धेरै व्यक्तिहरूले अहिले माछा मासु खान छोड्नु भएको छ। दशैंमा बलि दिने प्रथा पनि छ, माछा मासु खाने भन्ने पनि हुन्छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 चुरिया माई मन्दिर नजिक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 36 जना घाइते भएका छन्। काठमाडौँबाट झापाको दमक जाँदै गरेको ना 7 ख 2032 नम्बरको रात्रि बस आइतबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत चुरियामाई मन्दिर नजिकै आफै नालीमा खसेको जनाइएको छ। दुर्घटनामा बसमा सवार झापाको दमक 5 का 60 वर्षीय दिल्लीबहादुर दर्जी र मोरङ जिल्ला बेलबारी 8 का अन्दाजी 51 वर्षीय कल्पना राजवंशीको मृत्यु भएको प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। दुर्घटनामा घाइतेमध्ये 30 जना हेटौँडा अस्पतालमा उपचारपछि घर फर्किएका छन्। थप उपचारका लागि 3 जनालाई भरतपुर, 2 जनालाई काठमाडौँ पठाइएको छ भने 1 जनाको हेटौँडामै उपचार भइरहेको प्रहरीले जनाएको छ। र नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर स्वदेश फर्किनु भएको छ। अमेरिकाले नामिबियाका लागि राजदूत नियुक्त गरेसँगै उहाँ आइतबार स्वदेश फर्किनुभयो। मेरो जीवन कथामा एउटा अध्याय नेपाली र अमेरिकीहरूको सम्बन्धको इतिहासको बारेमा पनि समावेश हुने सौभाग्य प्राप्त गरेकोमा अत्यन्त कृतज्ञ छु, बेरीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। मैले यहाँहरूबाट व्यक्तिगत रूपमै अनुभव गर्न पाएको अनेकौं माया, सद्भाव र सत्कारका क्षणहरूका लागि सदैव आभारी रहनेछु, उनले भनेका छन्। उनले नेपालको भविष्यका विषयमा अत्यन्त आशावादी रहेको भन्दै आफूले यहाँका नागरिक, भूभाग, विश्वास र संस्कृतिलाई अत्यन्त राम्ररी बुझ्ने अवसर प्राप्त गरेको समेत उल्लेख गरेका छन्। त्यस्तै नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत डिन थम्सनले शुक्रबार शपथ ग्रहण गरेका छन्। थम्सनलाई अमेरिकी उपविदेश मन्त्री वेन्डी आर शर्मनले शपथ गराएको जनाइएको छ। उनी केही साताभित्र आफ्नो कार्यकाल सम्हाल्न नेपाल आइपुग्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो च्यानललाई पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार। आज दशैंको महानवमी, यहाँहरू सम्पूर्णलाई फेरि पनि देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया खुसी रहनुहोला, सुखी रहनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सभ्य रूपमा, भव्य रूपमा यो दशैं मनाउनुहोला। सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। यो दशैंले दुर्गा भवानीले यहाँहरूको रक्षा गरून्, सुख शान्ति छाओस्, समृद्धि होस्, तपाईँका मनोकांक्षाहरू, तपाईँका मनका कामनाहरू पूरा हुन् भन्दै यहाँहरू सम्पूर्णलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र भोलि फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।